मङ्गलमय आमालाई आज हामीले उहाँको चाहिँ भनौँ न यो घर माटोमा आएको माटोमा हामीले उहाँलाई बिसाएको या बुझाएका छौँ। एक दिन अवश्य हामीलाई विश्वास छ हामी माथि भेट्छौँ।
Hallelujah.
अनि बाइबलले पनि त्यही कुरा हुन्छ, परमेश्वरमा चाहिँ विश्वास गर्नेहरू मृत्यु चाहिँ अनमोल भन्दछ होइन।
Amen. Amen.
त्यस कारण हामी प्रभुलाई धन्यवाद दिउँ उहाँको निम्ति, उहाँको परिवारको निम्ति। जति पनि नजिक टाढाबाट आउनु भएको छ तपाईँ शुभचिन्तक मण्डलीको परिवार सबैजनालाई साँच्चै नै यो दाह संस्कारले चाहिँ अरूको जीवनमा पनि आशिषित बन्न सकियोस् र आउनुहोस् हामी प्रार्थना गरौँ।
Amen. Amen.
सर्वशक्तिमान स्वर्ग र पृथ्वी सारा ब्रह्माण्डका जिउँदो परमेश्वर पिता, हामी तपाईँको पुत्र ख्रीष्ट येशूको नाममा तपाईँलाई फेरि यो समय धन्यवाद दिँदछौँ र फेरि तपाईँ परमेश्वरको चरणमा आउँदछौँ।
धन्यवाद छ प्रभु महान पवित्र परमेश्वर बाबा, तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु तपाईँ अनि प्रभु आफ्नै अनि प्रभु यो मङ्गलमय छोरीको पार्थिव शरीर प्रभु जति पनि यो संसारमा आफ्नो पसिनाबाट प्रभु पसिना काटेर यो ठाउँमा परमेश्वर आज तपाईँमा माटोको शरीर माटोमै आएका छौँ।
तपाईँको छोरी यो मङ्गलमयलाई तपाईँ प्रभुले संसारको दौडबाट प्रभु छुटाइकन आफ्नो घरमा तपाईँले प्रभु लानु भएको छ। हामीलाई विश्वास छ प्रभु, हामी एक दिन अवश्य नै हामी यो आमासँग हामी भेट्नेछौँ भन्ने कुरा हामी आशा गर्दछौँ। प्रभु, हामी कुनै संसारको जस्तो निराशामा होइन प्रभु जीवन जिउने होइन प्रभु, हामी आशामा जिउने व्यक्तिहरू हामी एक दिन अवश्य नै यो आमासँग भेट्छौँ भन्ने हामी आशा गर्दछौँ।
तपाईँले लिनुहोस् प्रभु, ग्रहण गर्नुहोस्। यो छोरीको जीवनमा तपाईँ परमेश्वरको अनुग्रहमा राख्नुहोस् र प्रभु तपाईँ परमेश्वरले जति पनि उहाँलाई तपाईँसँग सुताउनु भएको छ, आज उहाँलाई भेट्ने हामी इच्छा आकाङ्क्षा राखेर विश्वास गर्दछौँ।
यसको निम्ति प्रभु तपाईँलाई धन्यवाद। विशेष गरी उहाँको परिवार, छोरा, नाति नातिनी, जति पनि आफन्त इष्टमित्र मण्डलीका हरेक विश्वासीहरू प्रभु, उहाँको आफन्तहरू प्रभु, मण्डलीका पास्टरदेखि सबैजना सहयोगीहरूले प्रभु यो ठाउँमा प्रभु जति यो आमालाई असल प्रकारसँग यो दाह संस्कार गर्नको निम्ति तपाईँ प्रभुले चुन्नुभयो, तपाईँले छान्नुभयो, तपाईँ ल्याउनु भयो।
हरेकको जीवन प्रभु तपाईँमा समर्पित हुन सहायता गर्नुहोस्, सुरक्षा दिनुहोस्, सहायता गर्नुहोस्। उहाँ घर परिवारलाई, आफ्नो छरछिमेकी, नरनाता अनि प्रभु तपाईँ परमेश्वरको अनुग्रहमा सान्त्वना दिनुहोस्, सहायता गर्नुहोस्।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी यस समय यो आमाको पार्थिव शरीरलाई जुन प्रभु यो ठाउँमा हामी छोडेर जानेछौँ प्रभु, अब जो जो जना यहाँबाट हामी फर्किनेछौँ हामी प्रत्येकको साथमा रहनुहोस् प्रभु।
प्रभु तपाईँलाई धन्यवाद दिनुहोस्।
फेरि पनि प्रभु तपाईँको प्रभु जुन आगमन छ प्रभु, हामीलाई विश्वास छ त्यो आगमनमा हामी एक दिन अवश्य नै भेट्नेछौँ। त्यो नभेट्नेछौँ प्रभु, यो आमा एक दिन यो माटोले लिएको छ, माटोले दिनेछ भन्ने कुरा हामी विश्वास गर्दछौँ। धन्यवाद। यो समय उहाँको नाति, विशेष गरी नातिहरू, नातिनी बुहारीहरू, छोरीहरू जो जति छन् सबैलाई तपाईँको अनुग्रह आशिषले भर्नुहोस् प्रभु। धन्यवाद हुन्छ प्रभु यो समय निम्ति। अबको जति पनि बाँकी रहन्छ अब यहाँबाट हामी छुटेर जानेछौँ। विशेष गरी रामचन्द्र दाजुलाई पनि धन्यवाद दिन्छौँ। उहाँले जस्तो सुकै व्यस्तताको बावजुद पनि यो ठाउँमा यो खाडल खन्नको निम्ति तपाईँ प्रभुले सहायता गर्नुभएको छ, उहाँलाई चलाउनु भएको छ प्रभु, यसको निम्ति तपाईँलाई धन्यवाद प्रभु। उहाँ कुनै चिर प्रभु चिन्ता फिक्री नगरिकन यो ठाउँको निम्ति उहाँले आफ्नो हृदय खोलिकन गर्नुभएको सेवाको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद परमेश्वर। सबै कुराको बिन्ती प्रार्थना गर्दै अब हामी एउटा छुटेर जानेछौँ। फेरि पनि हामी एकादश नभेट्दा तपाईँको आगमन कति हो प्रभु हामी जान्दैनौँ। हामी नभेट्दै तपाईँको आगमन चाहिँ तपाईँको राज्य हामी कुनै छुट्याइ लानुहोस् होइन। आउने दिन एकसाथ भेला भई फेरि पनि तपाईँ प्रभुको जीवित परमेश्वरको महिमा प्रशंसा गर्न सक्ने छोराछोरी बनाउनुहोस् भन्दै सबै कुराको अन्तर बिन्ती प्रार्थना अनुग्रह आशिष माग्छौँ येशू प्रभुको चरण पवित्र नाममा।
Amen.